यो देश लुट्ने माफिया र बिचौलियाहरू दोस्रो नम्बरमा होलान्, पहिलो नम्बरमा त नेताहरू नै काफी छन्। किनभने नेपालका नेताहरूको विदेशी अस्पतालमा भएको उपचारको पैसा पनि देशले तिर्दै आएको खुलेको छ। अर्थात् नेपालका नेताहरूले आफ्नो उपचार गर्न राज्यको ढुकुटीबाट पैसा लिँदा रहेछन्। जुन देशका जनताले सिटामोल खान नपाएर मृत्युवरण गर्नुपर्छ, त्यही देशका नेताको विदेशमा भएको उपचार खर्च पनि देशले तिर्दै आएको छ। त्यो पनि लरतर होइन, कसैलाई करोड त कसैलाई लाख। अरू त अरू बारम्बार भ्रष्टाचारीको अनुहार पनि हेर्दिन भन्ने केपी शर्मा ओलीले समेत विदेशमा गरेको उपचारको खर्च भन्दै राज्य ढुकुटीबाट करिब करिब 2.5 करोड लिएका रहेछन्। त्यसैले ओलीको उपचारमा राज्यको सर्वाधिक खर्च भएको छ। दोस्रो नम्बरमा पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव छन्। त्यसपछिको विवरण रिपोर्टमा बताउँला। यो लिस्ट निकै लामो छ, जहाँ अहिले सत्तामा नभएकादेखि दिगम्बत भएकाहरूको पनि नाम छ। र दुःखका साथ भन्नुपर्छ, यी नेताले विदेशमा गरेको उपचारको खर्च जोड्दै जाने हो भने अरबौं नागिसकेको छ। जबकि 2075 सालमा बनेको जनस्वास्थ्य ऐनमा कुनै पनि व्यक्तिले विदेशमा उपचार गराएको खर्च सरकारले नबेहोर्ने व्यवस्था छ। तर शक्तिमा भएका बेला उच्च पदस्थले कानुन विपरीत विदेशमा उपचार गरेको रकम भुक्तानी लिएका छन्। यति मात्र होइन, एकजनाले त उपचार गर्न विदेश जाँदा आफूले दैनिक $300 अनि आफ्नो उपचारमा कुरुवा लगिएका 3 जनालाई समेत दैनिक $150 का दरले भत्ता नि खुवाएका थिए। यसरी ठाउँ नराखी राज्य लुटेको उजुरी परेपछि यति बेला अख्तियारले ती नेताहरूको फाइल खोतलेर दोहोलो काट्ने तयारी गरेको छ। हो, नेपालका उच्च पदस्थहरूले राज्यको सम्पत्ति कसरी लुटिरहेका छन् भन्ने कुरा उनीहरूले कानुन विपरीत विदेशमा उपचार गरेको भन्दै लिएको रकमको भुक्तानीले बताउँछ। यसरी उपचारमा राज्यको खर्च गराउनेमा पूर्व प्रधानमन्त्री ओली नम्बर 1मा छन्। ओलीले विदेशमा उपचार गरेको भन्दै 1 करोड 16 लाख लिएका थिए भने 2073 अघि नै 1 करोड 26 लाख लिइसकेका थिए। अर्थात् ओलीले 2.5 करोड लिए। ओली मात्र होइन, राष्ट्रपति रामचन्द्र पौडेलले 55 लाख, पूर्व राष्ट्रपति रामवरण यादवले 63 लाख 25 हजार लिए। यस अलावा धेरै नेताले राज्यबाट उपचारको नाममा लाखौं लिएका छन्। जबकि जनस्वास्थ्य ऐन 2075मा कुनै पनि व्यक्तिले विदेशमा उपचार गराएको खर्च सरकारले नबेहोर्ने व्यवस्था छ। तर अब भने अख्तियारले ती सबै फाइल हेरेर नेताको दोहोलो काट्ने तयारी गरेको स्रोत बताउँछ।